दर्शकवृन्द नमस्कार। वीरगञ्ज एउटा कठिन मोडमा आइपुगेको छ र अहिलेको परिस्थितिलाई वीरगञ्ज मात्र होइन, प्रदेश 2 मात्र होइन, केन्द्र सरकार पनि हल्लिएको अवस्था छ। कारण हो कि नेपालको लाइफलाइन मानिने वीरगञ्ज सहरमा अहिले कोरोनाको सङ्कट र कोरोनाको महामारी आक्रान्त मचाएको छ। एकै दिन 39 जना र फेरि तपाईँको 18 जना थपिएपछि अहिले वीरगञ्जमा 82 जना सङ्क्रमितहरूको उपचार भइरहेको छ नारायणी अस्पतालमा। तर उहाँहरूको स्वास्थ्य अवस्था एकदमै ठिक छ। सञ्चार गृहमा सीमित मान्छेलाई मात्र राखेर सूचना सम्प्रेषण गर्ने काम भइरहेको छ भने स्थानीय पर्सा र बाराको स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गर्दाखेरि अति आवश्यक वस्तुहरूमा औषधि, खाद्यान्न, इन्धन, एम्बुलेन्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको सवारी साधन बाहेक अरू कुनै पनि सवारी साधन सडकमा, राजमार्गमा निषेध गरिएको छ र प्रशासनले जोखिम क्षेत्र भएको क्षेत्रमा प्रहरी प्रशासनलाई उच्चतम बल प्रयोग गर्ने र कसैले यदि यो निषेधाज्ञा अवज्ञा गरेको खण्डमा भाग्न खोज्यो अथवा हुलहुजत गर्न खोज्यो भने त्यसलाई गोली हान्न समेत प्रशासनको निर्देशन छ। जिल्ला सुरक्षा समिति पर्साको निर्णय छ र आवश्यकता परेको खण्डमा सेना, नेपाली सेना पनि परिचालन गर्न सकिने जिल्ला प्रशासन कार्यालय पर्साको हिजो जारी भएको विज्ञप्तिमा उल्लेख छ। यसै सन्दर्भमा यहाँका वीरगञ्जका सञ्चारकर्मी र यहाँको जनजीवन कुन रूपमा अघि बढेको छ हामीले जानकारी गराउनको लागि हुनुहुन्छ वीरगञ्जबाट पत्रकार आरके पटेल। उहाँसँग म कुराकानी गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद राधेश्याम भाइ।
के छ अहिलेको अवस्थालाई तपाईँ कुन रूपमा लिनुभएको छ?
अहिलेको अवस्था एकदम विकट अवस्था छ। यहाँ हामी सबैजनाले अब सचेत हुन आज भनौँ न 50 दिनपछि बल्ल मान्छेमा एउटा त्रासको सिर्जना भएको छ। 50 दिनसम्म मान्छे आज हैलै फैलै मचाउँथ्यो, नियम तोड्ने, नगर्ने, लकडाउन नमान्ने आदि इत्यादि। तर जुन हिजोदेखि 81 जुन एउटा ह्वात्तै रूपले आज देशकै रेकर्डमा पर्सा जिल्ला जुन एउटा अग्रपन्थीमा छ, त्यसले निश्चित रूपमा अब पर्सालाई डेन्जर जोन भनौँ जे भनौँ रिस्कमा छ। त्यसको रिस्कको शिकार फ्रन्ट लाइनमा काम गर्ने साथीहरूभन्दा फ्रन्ट लाइनभन्दा त्यसमा रिस्क जोनमा काम गर्ने हामी पनि पर्छौँ पत्रकार साथीहरू। तर अब यसरी खालि पत्रकारको समूहगत चेक, हामी त आफू स्वेच्छाले साथीहरू चेक गराएको, जसरी हामी पनि अस्ति चेक गराएको नेगेटिभ आयो, तर फेरि हिजो अस्ति साथीहरू केही साथीहरू गराउँदाखेरि उहाँहरू दुईजना पोजिटिभ देखेपछि हामीले पनि शङ्काको घेरामा छौँ र हामी अहिलेसम्म घर जान पाएका छैनौँ। किनभने अब यस्तो बिमारी हो, सङ्क्रमण हो, त्यो सङ्क्रमणले निश्चित रूपमा कसैले भलो गर्दैन र सकेसम्म यस्तो अब हामीलाई बुझाउँ र तपाईँहरूलाई बुझाउन पनि जरुरी छैन, तपाईँहरू सबैजना बुझेको कुरा हो यो। यो सङ्क्रमणले कसरी के गरिराखेको छ, असर कसरी पाइरहेका छन्, कसरी कसरी असर पार्छ, कसरी पाइरहेका छन्, त्यो विषयमा चाहिँ यो चाहिँ बुझेर बुझाउने कुरो अब समाप्त भइसकेका छन्। अब हामीले कसरी चाहिँ अब यसबाट बच्न सकिन्छ, यो राज्यले जुन यो स्थानीय सरकारले जुन स्थानीय सरकारले बाइपास रोड स्थानीय सरकारले जुन लागू गरेको छ, निषेधाज्ञा जारी गरेको छ, त्योलाई हामी पालना गरौँ। अब लकडाउन चाहिँ सरकार देशभरि छ, त्यसको अज्ञा हामी गऱ्यौँ। अज्ञा गरेको परिणाम आज हेरिरहेका छौँ, वीरगञ्जवासी कुन अवस्थामा पुगिसक्यो। आज देशको रेकर्ड तोड्ने स्थितिमा हामी छौँ, डेन्जर जोनमा छौँ। त्यसमध्ये हामी पनि समूहगत हिसाबले काम गर्छौँ, किनभने पत्रकार साथीहरू समूहमा जाने, समूहमा आउने, उठबस गर्ने, छलफल गर्ने, इस्युमा काम गर्ने आदि इत्यादि गर्दाखेरि आज एउटा दुईजना साथीहरू, हाम्रै साथी दुईजना जुन देखाइयो पोजिटिभ, त्यसकारण हामी पनि धेरै अप्ठ्यारोमा छौँ। जुन अहिले हामी तपाईँ यहाँ अहिले भिडियो गरिराख्नुभएका छन्, त्यो तपाईँ हामी कुनै खुसीले यहाँ बसेको होइन, यो त हाम्रो कार्यालय हो, हाम्रो अफिस नै हो।
भनेपछि अहिले सञ्चार गृहमा आइसोलेट गरेर काम गर्ने अवस्था आइसक्यो।
आइसोलेट कि अब के गर्ने हो, अब त्यसको लागि त हामी अब त अहिले एकछिनमा बसेर छलफल गरेर जाने हो। तर बाध्यात्मक स्थितिबाट हामीले आज यहाँ बसेर हामी बसेका छौँ। राति घर जान पनि पाएका छौँ, किनभने घर किन नगएको कि घरमा यदि मान्नुहोस् कि भोलि सङ्क्रमण हामी पनि हुनसक्छ, के ठेकान भन्न सक्दैन। त्यसकारण पहिला हामी आफू आफू चेकअपमा जान्छौँ। हाम्रो रिजल्ट आइसकेपछि त्यसपछि शङ्कामा घेरामा आयो भने फ्यामिलीले गर्ने, नभए हामी शङ्काको घेरामा छैनौँ भने हामी चाहिँ बाहिर आएर काम गर्छौँ। त्यसकारण चाहिँ यो समस्या धेरै छ।
अब चाहिँ सरकारले यहाँ जस्तै मास स्क्रिनिङको कुरा छ, तपाईँको भिटिएम अहिले आवश्यकता भइरहेको छ, अब कुन रूपमा परीक्षणको दायरालाई बढाउनु पर्छ?
अब हेर्नुहोस्, सबै कुराको समस्या आउँछ यहाँ, किनभने यहाँ मुलुकमा अब 3 करोड जनता छन्। 3 करोड जनतामा म्याक्सिमम मान्नुहुन्छ भने 50 लाख त जनता जरुर र जरुर यो रिस्क जोनमा छन्। आवत जावत गर्ने, घुमफिर गर्ने, विदेशमाबाट आएका, इन्डियाबाट आएका, व्यापार गर्ने, पत्रकारिता, पुलिस, प्रहरी मिलाएर तपाईँको रिस्क जोनमा 50 लाख मान्छे होला। 50 लाख मान्छे त इक्विपमेन्ट हामीलाई चाहिन्छ, यो क्लियर छ। त्यो ट्युबहरू चाहिन्छ, टेस्ट चाहिन्छ, तर त इक्विपमेन्ट नेपाल सरकारसँग छैन, त्यो त बाहिरबाट ल्याएको सामान हो त्यो। त्यसकारण अब सरकारको अवस्था त्यस्तै छ। स्थानीय सरकारदेखि सहर काठमाडौँको सरकारसम्म झैँ झगडा नै झगडामा व्यस्त छ। स्थानीय सरकार राहतको झगडामा परेशानमा छन् भने केन्द्र सरकार चाहिँ यो अब कुर्सी बचाउने सरकार दाउमा झगडामा फसेर यहाँ पुरै परेशानमा छन्। प्रदेश सरकारसँग पेन्डुलम बनाएको प्रदेश सरकार अधिकारै प्राप्त नगरेका प्रदेश सरकारले के गर्न सक्छ? त्यसकारण अब हामी सचेत भएर यो भिडियो सुनिराखेका, देखिराखेका मान्छेलाई आग्रह गर्छौँ, सकभर यसलाई अब सेयर गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सरकारले अब आफ्नो झैँ झगडा यताउता स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार जुन जुन छ त्यो अब एकजुट भएर अगाडि बढ्नुपर्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने पत्रकारहरू स्वेच्छाले चेकअप गराउँदाखेरि पोजिटिभ आयो, सङ्क्रमण देखियो भनेर हतार गर्ने मन छैन। हामी सबैजना ठिक छौँ। हिजोसम्म जो साथीहरू त्यहाँ जानुभएका छन् अस्पतालमा, त्यो साथीहरू पनि कुनै हामीभन्दा कमजोर छैन, बलियै छन्। बरु हामी कमजोर हुन सक्छौँ, उहाँहरू झन् बलियो हुनुहुन्छ। देह दवासा ठुला बडा पुरा हुनुहुन्छ, त्यसकारण दुःख मान्ने कुरो छैन।